नमस्कार, म राजेश कहार। तपाईँ हेर्दै हुनुहुन्छ रुटिन अफ लुम्बिनी बन्द। आदरणीय मित्रहरू, यति बेला घुम्दा घुम्दै म आइपुगेको छु रूपन्देही जिल्ला लुम्बिनी सांस्कृतिक नगरपालिका वडा नम्बर 13 र वडा नम्बर 4 को सिमानामा यो कालिदहको महुवारी पुलमा यति बेला चाहिँ म तपाईँले देख्न सक्नुहुन्छ म उभिएको छु। आजको यो दृश्य म तपाईँले चाहिँ देखाइरहेको छु, जुन अहिले चाहिँ मलाई लाग्छ कि यो पानीको बहावले गर्दाखेरि निकै नै चाँडै यो रोड डुबानमा चाहिँ पर्नेवाला छ, किनभने दुईतिर रोडको छेउमा चाहिँ पानी आइसकेको छ। क्यामेराको ब्याकतर्फ तपाईँहरूलाई लैजाँदैछु, भिडियोमा बनिरहनुहोला। यति बेला तपाईँले देखिरहनु भएको छ, म आएर चाहिँ यहाँ उभिएको छु। यो चाहिँ एकदम नै दुर्घटनाग्रस्त क्षेत्र हो। यो लुम्बिनी सांस्कृतिक नगरपालिका वडा नम्बर 13 को यो महुवारीको चाहिँ यो पुलको इलाका हो। र यति बेला तपाईँले देखिरहनु भएको छ, यो क्षेत्र एकदम पानीले चाहिँ यतातिर भएका जति धानहरू छ किसानहरूको सबै धान चाहिँ डुबेको छ र चाहिँ केही गाउँमा चाहिँ पानी पनि पसेको छ भन्ने कुरा पनि थाहा भएको छ। तपाईँले देख्न सक्नुहुन्छ यो अवस्था छ यहाँको। र आज मलाई लाग्छ कि यहाँ चाहिँ यो बाटो केही समयपछि यो बन्द हुनेवाला छ, किनभने यो पानीको बहाव बढिरहेको छ। सँगसँगै तपाईँले देखिरहनु भएको छ यो पानीको कति चाहिँ यो चाप छ, यहाँ प्रेसर छ, यो ठाउँमा यति पानीको चाहिँ बहाव छ। तपाईँले देखिरहनु भएको छ यो चाहिँ सिसमको चाहिँ बोट हो, त्यो चाहिँ सबै जरा केही पनि त्यसको भाग देखिएको छैन। सँगसँगै चाहिँ यो तपाईँको चाहिँ शवलाई चाहिँ दाह गर्ने ठाउँ हो। यहाँ चाहिँ ल्याएर चाहिँ हिन्दू परम्परा अनुसार शवदाह गरिन्छ। त्यसमा पनि त्यो जुन प्रतीक्षालय थियो त्यसमा पनि पानी चाहिँ पसिसकेको छ। र यता पनि तपाईँले देखिरहनु भएको छ यो ठाउँमा पनि सबै पानी पानी देखिरहेको छ। जता तपाईँको नजर जान्छ त्यता तपाईँले चाहिँ सबै पानी पानी देखिन्छ। सेताम्य भएको छ यो ठाउँ, एकदम पानी चाहिँ भरिएको छ। यति बेला म यहाँका स्थानीय भाइहरू दुईजना यहाँ चाहिँ देखेँ मैले चाहिँ, उहाँहरूसँग यहाँको बारेमा म चाहिँ बुझ्ने प्रयास गर्दैछु। जयन खान, यो तपाईँको घर चाहिँ यतै यही क्षेत्रमा हो?
यही क्षेत्रमा हो।
अनि कस्तो यहाँको चाहिँ यो हामी यताबाट चाहिँ ककरहवा जाँदैछौँ, फर्किने बेलामा यो चाहिँ डुबानमा पऱ्यो भने निकै मुस्किल छ। कस्तो छ यहाँको अवस्था, कति चाहिँ पानीको स्तर कति चाँडै बढिरहेको छ, केही अन्दाज छ तपाईँलाई?
त्यो 2-3 घन्टापछि त्यहाँ पानी थिएन, अनि बारिस पनि भएको छैन, अनि कहाँबाट पानी यता पानी आयो थाहा छैन।
मतलब यो पानीको स्तर बढेको बढेछ।
बढेको बढेछ।
बिहान कति थियो?
बिहान त पानी थिएन,
बिल्कुलै पानी थिएन।
थोरै पानी थियो, अनि आजको टाइम यति पानी भएको छ।
ए,
अब रातिसम्म त फुल हुन्छ, त्यो रोडमा पनि पानी आउँछ यस्तो लाग्छ।
यो रोड ब्लक हुन्छ। देख्नुभयो, भर्खर मात्र एकजना भाइले जानकारी दिए बिहानसम्म यहाँ पानी थिएन र अहिले चाहिँ यहाँ पानी एकदम पुरा चुर्लुमा डुबेको छ। यो भैँसीहरू पनि तर्सेर भागिरहेका छन् मेरो क्यामेरा देखेर। यहाँबाट चाहिँ तपाईँले अनुमान गर्न सक्नुहुन्छ, तपाईँले देखिरहनु भएको छ त्यो क्षेत्र पुरा भयङ्कर तरिकाले चाहिँ डुबानमा परेको छ। यो क्षेत्रमा यदि तपाईँ आउँदै हुनुहुन्छ भने सजग भएर आउनुहोला, किनभने यो ठाउँ निकै नै खतरायुक्त छ। यो ठाउँमा हरेक वर्ष मान्छे बग्ने गरेका छन्, बगेर हराउने, बेपत्ता हुने, मान्छे मिल्दै नमिल्ने, भेट्दै नभेटिने गरेको छ यो ठाउँमा। यो ठाउँ निकै नै खतरायुक्त रहेको छ। आउनुभन्दा पहिला एकचोटि तपाईँ चाहिँ ध्यान दिएर यतातिर कोही छन् भने आफन्तीहरू, कोही चाहिँ इष्टमित्रहरू छन् भने तपाईँले यो ठाउँका चाहिँ मान्छेहरूलाई फोन गरेर यहाँको अवस्था बुझेर मात्र आउनुहोला, किनभने तपाईँले देखिरहनु भएको छ यो एकदम नजिकै हेर्नुहोस्, पानीको कोलम मैले तपाईँले देखाइरहेको छु, पानीको यो सतह तपाईँ देखिरहनु भएको छ। त्यो चाहिँ पुल हो, पुलको एकदम पुल पुरा भरिएको छ त्यो पानीले, खाली नै छैन मुनिपट्टिको भाग। त्यसकारण यता कोही यदि आउँदै हुनुहुन्छ भने सचेत हुनुहोला, भिडियोलाई सक्दो सेयर गर्नुहोला आदरणीय मित्रहरू। र यदि तपाईँले यो भिडियोलाई चाहिँ युट्युब मार्फत हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, सँगसँगै बेल आइकन थिच्न नभुल्नुहोला। यदि यो भिडियो तपाईँ फेसबुकको पेज मार्फत तपाईँ हेर्दै हुनुहुन्छ भने तपाईँले फेसबुकको पेजलाई फलो गर्नुहोला यदि नयाँ हुनुहुन्छ भने, र तपाईँले चाहिँ लाइक र कमेन्ट गर्न नभुल्नुहोला। साथसाथै यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। हवस् त, धन्यवाद।